NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
देशको राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड, मुख्यमन्त्री सुरेन्द्र पाण्डे। अनि विकास र समृद्धिको यात्रा कहाँ पुग्यो त? साँच्चीकै आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउनको लागि अहिलेको अवस्थामा गण्डकी प्रदेशका मुख्यमन्त्री, नेपाली कंग्रेसका प्रभावशाली नेता सुरेन्द्र पाण्डे के गर्दै हुनुहुन्छ? आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। मुख्यमन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको प्रदेशमा धेरै नेताहरू छन्, राष्ट्रपतिदेखि प्रधानमन्त्री, अनि विकास र समृद्धिको यात्रा कहाँ पुग्यो? खोइ आर्थिक क्रान्ति र सम्पन्नता?
अब देशको परिस्थिति तपाईँ हामी सबैले बुझेकै अवस्था छ कि चाहेर मात्रै रातारात सबै कुरा हुन सक्ने परिस्थिति हाम्रो आर्थिक सामर्थ्यले पनि दिँदैन। फेरि अहिले गण्डकी प्रदेशमा मात्रै होइन, नेपालमा मात्रै पनि होइन, संसारमा नै एक खालको यो मलाई लाग्छ आर्थिक अलिकति मन्दीको अवस्था पनि छ। विशेष गरेर अहिले केही ठाउँहरूमा जसरी युद्ध अगाडि बढिरहेको छ त्यसको प्रभाव पनि संसारभर आर्थिक क्षेत्रमा पनि परेको अवस्था छ। तथापि पनि हाम्रो सामर्थ्य, हाम्रो चाहिँ स्रोत साधनलाई म्याक्सिमम प्रयोग गरेर जनताको पक्षमा, विकास निर्माणको पक्षमा चाहिँ काम गर्ने हामीले प्रतिबद्धता अनुसार अगाडि बढे पनि छौँ। अलिकति समस्या के छ भन्दाखेरि राजनीतिक स्थिरता बिना कुनै पनि विकासको यात्रा अथवा आर्थिक समृद्धिको यात्रा चाहिँ कठिन हुँदो रहेछ। अहिले नेपालको पछिल्लो चरणमा हेर्दाखेरि राजनीतिक स्थिरता चाहिँ भन्दा मुलुक अस्थिरतातिर बढी गएको अवस्था छ। त्यसले पनि हाम्रा विकास निर्माणका कामहरू, समृद्धिका यात्राहरूलाई चाहिँ असर पारेको अवस्था पनि छ। त्यो मैले व्यक्तिगत रूपमा आफैले पनि महसुस गरेको कुरा पनि हो। अहिले भर्खरै हाम्रो गण्डकी प्रदेशमा बजेट प्रस्तुत भएको छ र अहिलेको बजेटको सन्दर्भमा छलफल पनि चलिरहेको छ। त्यो तपाईँलाई पनि थाहा भएको कुरा छ। तपाईँले अहिले पनि देखिरहनु भएको छ। म बिहानदेखि चाहिँ स्वास्थ्य मन्त्रालयकै काममा बिहानमा छु। किन छु भन्दाखेरि दिउँसोबाट 11 बजेदेखि हाम्रो चाहिँ पार्लियामेन्ट छ। अब यो बजेट बनाउने क्रममा पनि एउटा सरकार जाने, आधा बजेट उसले बनाउने, अर्को सरकार मेरो आउने, आधा बजेट मैले बनाउने, यसले गर्दाखेरि चाहिँ नि
समस्याहरू छ, विकास हुन नसकेको जड भनेको राजनीतिक स्थायित्व भएन गण्डकी प्रदेश।
त्यहाँनिर पनि छ, त्यसलाई चाहिँ भएन मुलुक गण्डकी प्रदेश मात्र होइन, नेपालमै।
तर अब तपाईँ जसरी विश्वास प्राप्त गर्नुभयो नि त, अहिले गण्डकी प्रदेशमा अब राजनीतिक अस्थिरता त छैन, तपाईँको सरकार ढुक्क अब बाँकी समय काम गर्न सक्छ। 3.5 वर्ष ठ्याक्कै।
अब मलाई अहिले चाहिँ नि मैले ठ्याक्क भनेर नेपालको राजनीतिमा कसैले पनि कुनै कुरा ग्यारेन्टी गर्न सक्ने अवस्था त म देख्दिनँ। किनकि हामी चुनावमा एउटा कुरा बोल्छौँ, चुनाव सकिएको तुरुन्तै अर्को काम गर्न थाल्छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ। तर अहिले जस्तो किसिमको मलाई साथ दिने साथीहरू हुनुहुन्छ यहाँ, त्यो साथीहरूसँगको मेरो कमिटमेन्ट र उहाँहरूको मसँगको कमिटमेन्टले मूर्त रूप लियो र यसमा चाहिँ बिचमा कसैले कसैलाई धोका दिने खालको काम भएन भने बाँकी अवधि यो कोलिसन चल्छ।
तपाईँको प्रतिस्पर्धी अथवा प्रतिपक्षी दलको नेताको कुरा गर्न चाहन्छु म, खगराज अधिकारीले भनेको कुरा तपाईँलाई म साबुत लिन चाहन्छु। सुरेन्द्र पाण्डे सत्ता टिकाउन माहिर नेता हो, खेलाडी हो भन्नुहुन्छ उहाँ। त्यो किसिमको तपाईँको अन्तर्गत कुरा गर्दा के छ भन्ने
एउटा त तपाईँलाई म के भन्छु भन्दाखेरि सबैभन्दा पहिला संवैधानिक रूपमा कुरा गर्ने हो भने कसले के गर्यो म त्यतातिर जान चाहन्न, किनकि त्यो बितिसकेको कुरा हो। मैले पार्लियामेन्टमा र नेताहरूलाई पनि भनेको छु कि बितेका कुराहरूलाई म सम्झन पनि चाहन्न, त्यसलाई दोहोऱ्याउन पनि चाहन्न।
अब नयाँ समृद्धिको यात्रामा अथवा गण्डकी प्रदेशलाई एउटा समृद्ध प्रदेश, आत्मनिर्भर प्रदेश बनाउने यात्रामा मैले मात्रै होइन, सबैको जरुरत छ। अपोजिसनको पनि मलाई त्यत्तिकै सहयोगको आवश्यकता छ, सबै राजनीतिक दलहरूको पनि आवश्यकता भए हुनाले म त्यो कुरामा आक्षेप लगाउन चाहिँ चाहन्न अथवा आरोप प्रत्यारोप गर्न पनि म चाहन्न। अगाडिको यात्रा चाहिँ सुमधुर किसिमबाट होस् भन्ने नै म चाहन्छु। तर मैले खालि के भयो, मैले खगराजीलाई पनि, मान्य खगराजीलाई पनि मैले बेला के सँगै बस्दा पनि भन्ने गरेको छु, त्यो अहिले गण्डकी प्रदेशको सत्ता टिकाउने कुरा अथवा सत्ता प्राप्तिको कुरामा उहाँ जति लाग्नुभयो म पनि त्यति नै लागेँ।
खेलमा तपाईँ सफल हुनु, खगराजीलाई असफल पार्नुभयो।
खालि यति मात्रै भयो कि तपाईँले भने त्यही हो, उहाँ चाहिँ त्यसमा सफल हुन सक्नु भएन अथवा उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि गन्तव्यमा पुर्याउन सक्नु भएन। मेरो तर्फबाट मैले पुर्याएँ, फरक त्यति मात्रै हो। नत्र भने उहाँले पनि मुख्यमन्त्री टिक्नको लागि अथवा टिकाउनको लागि प्रयत्न गर्ने भएको हो, मैले पनि गरे हो।
तपाईँले जुन मन्त्री परिषद बनाउनु भएको छ ती अनुहारहरूले गण्डकी प्रदेशको मुहार परिवर्तन गर्न सक्छन्? ती पात्रहरूले
अब यी पात्रहरू भनेको जनताबाट अनुमोदित पात्रहरू हुन्, मैले फुटपाथबाट टिपेर ल्याएको पात्र होइन। जनताले नै उहाँहरूलाई विश्वास गरेर यी पात्रहरूले मेरो गण्डकी प्रदेश, मेरो के अरे जिल्ला, मेरो निर्वाचन क्षेत्र मलाई यिनले नेतृत्व गर्न सक्छन् र विकास निर्माणदेखि समृद्धिको यात्रामा यी चाहिँ नि सफल नेता हुन् भनेर जनताले छानेर पठाइसकेपछि जनताको मूल्याङ्कनलाई त मैले मान्नु पर्यो नि, अनि मैले असफल भन्न मिल्छ?
होइन। तपाईँ राजेन्द्र लिङ्गदेलदेखि अब बाबुराम भट्टराईसम्मको सहकार्य कुरा आउँछ गण्डकी प्रदेशमा, फणिन्द्र देवकोटा बाबुराम भट्टराईको पार्टीको मान्छे, अनि दीपक मनाङीसम्मको कुरा आउँछ। उनीहरूले तपाईँको स्पिड अनुसार काम गर्न सक्छन्?
अब अहिले सुन्नु, अहिले बल्ल चाहिँ नि 15 दिन मात्रै भयो हाम्रो जो मैले अहिले नेतृत्व गरेको सरकार बनेको होइन, 15-20 दिन कति भयो कि 15 दिन मात्रै हुँदैछ अथवा अलिक बढी भयो होला, एक महिना पुगेको छैन, एक महिना किन पुग्नु लागेको साँच्ची त।
त्यो क्षमता देख्नु भएको छ?
तर अहिलेसम्मको स्पिड उहाँहरूले हिँड्नु नै भएको छ। अब भोलिको दिनमा एउटा कुरो के हो भने सरकार चलाउने भने एक्लैले चलाउनु पनि सामूहिक नेतृत्व नै हो तपाईँले भने जस्तै। तर मलाई लाग्दैन कि उहाँहरूले मेरो स्पिड नबुझिकन अगाडि बढ्नु होला अथवा स्पिडमा हिँड्न नसक्नु होला भन्ने मलाई लाग्दैन, उहाँहरू हिँड्नुहुन्छ। अब त्यस्तो कहीँ कमजोरी देखियो भने बसेर छलफल गर्ने त हो नि, हामीले एक आपसमा छलफल गर्ने हो कि जसले पनि निर्वाचन लडेर आएको छ। हेर्नुहोस्, एउटा कुरा सङ्घमा जस्तो कुनै नीतिगत भ्रष्टाचारका कुराहरू अथवा चाहिँ अन्य भ्रष्टाचारका कामहरू गर्छु भनेर पनि यहाँ कसैले सक्दैन, किनभने हुँदैन भनेर मैले सुन्ने नै हुन्छ त, भइरहेछ त म भन्दिनँ।
प्रदेशमा भ्रष्टाचार हुँदैन र सुरेन्द्र
नीतिगत भ्रष्टाचारको कुरा गरिरहेको छु मैले। मन्त्रीले चाहिँ नि गर्ने नीतिगत भ्रष्टाचार गर्छ कि भन्ने कुरा हो भने त्यहाँ गर्न कसैले पनि सक्दैन यहाँ। र अरू अन्य केही किसिमको चाहिँ नि सानतिनो लेनदेनका कुराहरू हुन्छ भने त्यसमा हामी सबै अवेर छौँ। यसमा चाहिँ अहिले सबै जति पनि मेरो मन्त्री परिषदमा साथीहरू हुनुहुन्छ यो बारेमा उहाँहरू सबै सजग पनि हुनुहुन्छ। हाम्रो यो बेला मैले प्रश्न निर्देशन पनि दिएको छु होइन। त्यसकारण त्यो सन्दर्भमा उहाँहरूले कतै चाहिँ नि केही बाटो बिराउनुहुन्छ कि भन्ने मलाई लाग्दैन। सबै यो कमिटमेन्टका साथ हामी अगाडि बढिरहेकै कुराहरू छ। अन्य कुराहरू भने त एउटा सिङ्गो मन्त्रीले मात्रै गरेर हुने पनि होइन, मुख्यमन्त्रीले मात्रै गरेर हुने, हाम्रो सिङ्गो चाहिँ नि गण्डकी प्रदेश जुन छ, सरकार जुन छ, सरकारका मेकानिजमहरू जुन छ, कर्मचारी जे छ, सबैको चाहिँ नि सामूहिक प्रयत्नहरू हुनुपर्छ। त्यसैले मलाई लाग्दैन कि अहिले जो चाहिँ पात्रहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि यो मेरो स्पिडभन्दा बाहिर स्पिड समातेर जान सक्नुहुन्न कि भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ हामी सामूहिक रूपमा नै सामूहिक नेतृत्वको हिसाबले अगाडि बढ्छौँ।
मुख्यमन्त्री, तपाईँसँग धेरै चुनौतीहरू छ, किनभने तपाईँ अङ्कगणितमा पास मात्र हुनुभएको छ, पास मात्र, बहुमत मात्र छ तपाईँसँग। यो अवस्थामा तपाईँलाई एमालेका संसदीय दलको नेता यहाँको गण्डकी प्रदेश खगराज अधिकारीले साथ दिनु भएन भने उहाँको भनाइ छ सुरेन्द्र पाण्डेले यसपटक अदालतलाई पनि प्रयोग गर्नुभयो र मलाई सत्ताबाट बाहिर पुर्याइदिनु भयो।
अदालतलाई प्रयोग गर्नुभयो भन्दा त त्यो अदालतको अवहेलना हुन्छ। हेर्नुहोस्,
प्रश्न उहाँले कोट अङ्कुर गर्नुपर्छ, अदालततिर पनि जानुभयो उहाँ,
अब त्यस अदालत त स्वाभाविक कुरा हो त। जब असंवैधानिक कदमहरू हुन्छ, कानुनभन्दा बाहिर गएर कसैले चाल्छ भने हाम्रो नेपालको संविधानले के भनिदिएको छ भन्दाखेरि यदि असंवैधानिक कदम भयो भने त्यो संविधानको व्याख्या कसले गरिदिन्छ त भन्दा अदालतले गर्छ। त्यो अदालतले चाहिँ नि व्याख्या गर्नको लागि म अदालत गएकै हो, अदालतले सही व्याख्या गरेको कुरा हो। त्यसले गर्दाखेरि प्रयोग गर्यो भन्न मिल्दैन। न्यायको लागि अदालत गए म, अदालत नेपालको अदालत अब कति प्रभाव, त्यसो भए मैले उहाँलाई के भने उहाँले प्रभाव पार्न सक्नु भएन भन्ने मैले त्यसरी म भन्दिनँ।
अदालतलाई प्रभावमा पार्नुभयो तपाईँले, अदालत प्रभावित हुने काम गर्नुभयो।
जे भर्डिक्ट आए पनि तपाईँले भन्नुहुन्छ दुई पटक म अदालत गएँ, एउटा भर्डिक्ट मेरो विरुद्धमा आयो, एउटा भर्डिक्ट मेरो पक्षमा आयो, अर्थात् मैले जे मागेको थिएँ त्यो पाएँ। तर मैले अघिल्लो भर्डिक्ट मेरो विरुद्धमा आउँदा पनि मैले त भनिनँ कि अदालतलाई खगराजीले प्रभाव पार्नुभयो त, मैले भनिनँ नि। मैले त्यो भने, त्यो चाहिँ नि मैले पार्लियामेन्टमै भनेको कुरा हो कि अहिले जे व्याख्या अदालतबाट भएको छ कुनै दिन यो सच्चिएर सही व्याख्या हुन्छ, किनभने अदालतले आफ्नो नजिरको विरुद्धमा यो व्याख्या गर्यो भनेर मैले पार्लियामेन्टमा भने, बाहिर होइन फेरि। तर कुनै दिन यो सच्चिएर आउँछ भने मैले त्यो सच्चिएर पनि आयो। कहीँ पनि 30को बहुमत, 60को बहुमत 30 त संसारभरिको गणितमा हुँदैन नि त, तर यहाँ भयो। त्यसलाई चाहिँ नि त अदालतले त हो भन्न त सक्ने अवस्था थिएन नि त, त्यही व्याख्या मात्रै भएको हो। त्यस कारण अब यो अदालतले गरेको कुरामा चाहिँ टिका टिप्पणी गरिरहनुको खासै त्यो हामीले जुन सिस्टम अपनाएको छौँ त्यसको प्रतिकूल पनि कुरा हो यो। र मलाई खगराजी जस्तो एउटा म्याच्योर मान्छेले चाहिँ नि त्यस्तो कुरा गरेर बाहिर हिँड्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब कतै केही कुरा साधारण बोलीचालीमा अनअफिसियल अथवा त्यस्तोमा केही भनियो होला भन्ने कुरामा चाहिँ मान्यता छैन। तर उहाँ चाहिँ पुरानो राजनैतिक व्यक्ति पनि हो, लामो सङ्घर्ष पनि गर्नुभएको छ, जुन पार्टीमा रहेर काम गरे पनि लोकतान्त्रिक आन्दोलनमा नेपालको चाहिँ गणतन्त्र स्थापनाको आन्दोलनमा उहाँको ठुलो योगदान पनि छ। त्यसैले त्यतिको म्याच्योर नेताले सानो कुरामा चाहिँ अल्झिनुहुन्छ भन्ने मलाई लाग्दैन। र अहिले पछिल्लो समय मैले उहाँसँग कोअर्डिनेट पनि गरेको छु, उहाँले त्यो अप्ठ्यारो पार्ने खालको काम पनि गर्नु भएको छैन।
त्यसो तपाईँ र खगराज अधिकारीको बिचमा सम्बन्ध सुमधुर छ अहिले?
सत्यता भन्नुपर्छ।
समस्याहरू छैन, व्यक्तिगत सम्बन्ध, राजनीतिक सम्बन्ध।
व्यक्तिगत सम्बन्ध त हाम्रो व्यक्तिगत सम्बन्ध त उहाँ र मेरो बीचमा कहिले पनि नराम्रो थिएन। उहाँ सत्तामा हुँदा म विपक्षमा हुँदा, म सत्तामा हुँदा उहाँ विपक्षमा हुँदा नि व्यक्तिगत सम्बन्ध त हाम्रो राम्रै थियो। तर राजनीतिक सम्बन्ध पनि त्यो हाम्रो बीचमा त्यति बिटर छैन। अब अपोजिसनले गर्नुपर्ने प्रभावकारी भूमिकाको लागि त उहाँले गर्नै पर्छ, गर्नु पनि भएको छ। त्यसमा मैले किन गरिस् यो, किन गर्नुभएको भन्ने कुरा आउँदैन। किनभने सरकारलाई जति अपोजिसनले चाहिँ सचेत बनाउँछ सरकार त्यति नै चाहिँ आफ्नो चाहिँ लयमा काम गर्न सक्छ। नभए त निरङ्कुश बन्न पनि सक्छ, बाटो बिराउन पनि सक्छ। त्यसमा कहीँ न कहीँ डर र कहीँ न कहीँ सचेतना त अपनाउनै पर्छ सरकारले। त्यसको लागि त अपोजिसनले काम त्यो गर्नै पर्छ, त्यो भूमिका उहाँहरूले गर्नुभएको छ। अन्य चाहिँ राजनीति अप्ठ्यारै पारेर प्रदेशको समृद्धिको यात्रा नै म रोकिदिन्छु यसको पालामा, अथवा यसलाई म कामै गर्न दिन्न भन्ने खालको अप्ठ्यारो उहाँले गरेको चाहिँ मैले महसुस गरेको छैन।
गण्डकी प्रदेशको सरकारमा छ नि सत्ता पक्ष र प्रतिपक्षको बिचमा राम्रो सम्बन्ध छ भनेर तपाईँले भन्नुभयो, विकासको लागि,
आजसम्म छ,
भ्रष्टाचार र सुशासनको लागि।
आजसम्म छ।
अनि प्रधानमन्त्री प्रचण्डले तपाईँलाई साथ दिनुहुन्छ? किनभने तपाईँले चुनाव जिताउनु भयो, तपाईँलाई पनि उहाँले साथ दिनुभयो। गठबन्धन काङ्ग्रेस र माओवादी बन्यो, चुनाव जिताउनु भयो तपाईँ र प्रचण्ड। तर आज तपाईँ र प्रचण्ड भिन्दा भिन्दै गठबन्धनमा हुनुहुन्छ।
गठबन्धनमा फरक छ। हिजो प्रधानमन्त्रीजी र म एउटै गठबन्धनबाट चुनाव लड्या हो। उहाँको सहयोग मलाई भयो, मेरो सहयोग उहाँलाई भयो। त्यसैले हामी सहजै रूपमा जित पनि निकाल्यौँ। बिचमा केही समय यही गठबन्धनबाट प्रधानमन्त्री म एउटै गठबन्धनबाट काम पनि गऱ्यौँ। अहिले फरक गठबन्धन पनि छ। यसमा व्यक्तिगत रूपमा उहाँको र मेरो सम्बन्ध जुन हिजो थियो आज पनि त्यही छ। अस्ति प्रधानमन्त्री यहाँ आउनु भएको थियो, त्यो बेलामा पनि उहाँलाई मैले भेटेँ, कुराकानी गरेँ, होइन। हाम्रो व्यक्तिगत सम्बन्धमा कुनै फरक पनि छैन। र अर्को मलाई उहाँले सहयोग नगर्ने भन्ने कुरा होइन, उहाँ देशको प्रधानमन्त्री हो, म यो प्रदेशको मुख्यमन्त्री हो। संविधानले नै तोकेको छ कि प्रधानमन्त्रीले मुख्यमन्त्रीलाई कति सहयोग गर्नुपर्छ अथवा सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई के के सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नि व्यक्तिगत रूपमा एउटा एक्सेस उहाँसँग मेरो सजिलो छ, छुट्टै कुरा होला। नभए त सबै सातवटै प्रदेशको मुख्यमन्त्री या प्रदेश सरकार र सङ्घीय सरकार प्रधानमन्त्री र मुख्यमन्त्रीको बीचमा त सम्बन्ध त हुनैपर्छ नि त। त्यसमा चाहिँ मलाई लाग्दैन कि उहाँले चाहिँ यो चाहिँ मेरो गठबन्धनभन्दा बाहिरको गठबन्धनबाट मुख्यमन्त्री बनिरहेको छ, त्यसैले यसलाई मैले अप्ठ्यारो पार्नुपर्छ, पार्छु भन्ने भावना उहाँकोमा आउँछ जस्तो मलाई लाग्दैन। यसकारण पनि लाग्दैन कि आउँदैन भन्ने मलाई लाग्छ कि उहाँ र मैले चुनावी यात्रामा जसरी सहयात्रा गऱ्यौँ र बाँकी समय अथवा अहिले पनि हामी जुन जुन ठाउँमा छौँ त्यो व्यक्तिगत सम्बन्धका कारणले पनि उहाँले मलाई असहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो प्रचण्डले तपाईँलाई साथ दिइरहनु भयो, सहयोग गरिरहनु भएको छ,
होइन, मैले भने नि त, सङ्घ सरकारको प्रधानमन्त्रीले प्रदेश सरकारको मुख्यमन्त्रीलाई दिनुपर्ने सहयोग त उहाँले दिनैपर्छ नि।
तर केपीसित मिलाएको छैन। तपाईँ र उहाँ सँगसँगै नाच्नुहुन्छ, सँगसँगै बस्नुहुन्छ, फेरि
अब यहाँ गण्डकी प्रदेशमा कार्यक्रम हुँदाखेरि प्रधानमन्त्रीजी आउनुहुन्छ अनि म केपीसँग नाच्न कसरी जाउँ त?
मुख्यमन्त्री प्रधानमन्त्री सँगसँगै नाच्ने।
मुख्यमन्त्री र प्रधानमन्त्री एउटै कार्यक्रममा हुन्छौँ, एउटै कार्यक्रम जब प्रधानमन्त्री र मुख्यमन्त्री हुन्छौँ भने त्यही कार्यक्रममा त सँगै नाचिन्छ नि त, होइन र? सँगै कार्यक्रममा भन्छ, सँगै नाचिन्छ, त्यो स्वाभाविक कुरा हो नि।
नयाँ गठबन्धन बन्न सक्छ फेरि काङ्ग्रेस र माओवादीको बीचमा सहकार्य?
अब यो नेपालको सन्दर्भमा कस्तो देखिया छ भने प्रदेशले गठबन्धन न नयाँ बनाएर बनाउन सक्छ। अब यहीँ चाहिँ नि अब यसलाई अहिले अघि नै तपाईँले भने जस्तो तपाईँको चातुर्यता देखियो, कुनै के निक्लिनु भयो भनेर भने जस्तो यहाँ म भएको गठबन्धन भन्दा बाहिरी गठबन्धन बनाउन सफल भए, त्यो आफ्नो ठाउँमा कुरा छ। तर कुन गठबन्धन बन्छ बन्दैन केन्द्रमा त्यो उहाँहरूको अब असम्भव के छ त नेपालको राजनीतिमा?
केन्द्रमा शेरबहादुर देउवा र प्रचण्डको बीचमा फेरि सहकार्य
हिजो पुष्पकमल दाहाल प्रचण्डले गोर्खाको मतदाताहरूसँग चुनावमा भाग लिँदै गर्दाखेरि, मत माग्दै गर्दाखेरि भन्नुभयो कि 5 वर्षसम्म यो गठबन्धनलाई म लिएर जान्छु, गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र पाण्डे बन्नुहुन्छ, के अरे सङ्घको प्रधानमन्त्री म बन्छु र यो नेपालको समृद्धिको यात्रालाई हामी सँगै लिएर जान्छौँ भनेर भन्नु, त्यो आज सत छैन नि। र हिजो चुनावको बेलामा केपीजीले प्रचण्डजीलाई के भन्नुहुन्थ्यो, प्रचण्डजीले केपीजीको पार्टीलाई के भन्नुहुन्थ्यो, अथवा काङ्ग्रेसले एमालेलाई के भन्थ्यो, एमाले माओवादीलाई के भन्थ्यो, माओवादीले एमालेलाई के भन्थ्यो, त्यो चुनावी प्रतिस्पर्धामा केही कुराहरू भयो होला। तर राजनीतिमा एउटा कुरो भन्ने चलन पनि छ, हुन वास्तविकता पनि त्यही हो कि कोही शत्रु कोही मित्र भन्ने कुरा पनि हुँदैन, होइन? यो सहयात्रा पनि हो, कम्पिटिसनको हुन्छ, कम्पिटिसन सकिएपछि सहयात्रा नगरिकन सुखै छैन। प्रधानमन्त्री अहिलेको कोलिसनले चाहेर मात्र पनि सबै कुरो गर्न सक्नुहुन्न यदि अपोजिसनलाई साथ लिनु भएन भने। जस्तो आज टिआरसीको कुरा त आइरहेको छ नि त,
अनि टिआरसी कुरा आइरहेको, तर हिजो रातारात केपी शर्मा ओली र शेरबहादुर देउवाको वार्ता भयो बालकोटमा, तपाईँलाई थाहा छैन, 2.5 घन्टा।
मैले भन्न खोजेँ, मैले तपाईँलाई के तपाईँले यस्तो सम्झिनु पर्यो, संसारले यो उदाहरण पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी बाहिर जतिसुकै चाहिँ नि कुरा गरे पनि अथवा हाम्रो बिचमा बेमेलहरू भए तापनि, इस्युहरूमा चाहिँ हाम्रा चाहिँ फरक फरक दृष्टिकोण भए तापनि राजनीतिक दलका नेताहरूको बीचको सौहार्दतालाई चाहिँ मान्नै पर्छ। यो चाहिँ नेपालको नेताहरू अथवा नेपालको राजनीतिक दलहरूले यो चाहिँ उत्कृष्ट उदाहरणै दिनुभएको छ संसारभरिको इतिहासमा। हाम्रो पनि राम्रो उदाहरण हो क्या यो, कि पार्लियामेन्टमा हाम्रो बीचमा छलफल हुन्छ होला, विचार मिल्दैन होला, पार्लियामेन्टमा त हाम्रो धगडा धकलसम्म पनि भयो होइन, तर पनि के भन्दाखेरि कुनै इस्युको बारेमा अथवा पोलिटिकल डिस्कसनको बारेमा नेपाललाई लैजानु पर्ने गन्तव्य के हो भन्ने बारेमा त फेरि एकै ठाउँमा मिलेर चाहिँ हामी कुरा गर्न सक्छौँ नि त।
त्यो केपी शर्मा ओली र शेरबहादुर देउवा फेरि पनि सहकार्य हुन्छ, काङ्ग्रेस एमाले गठबन्धन बन्न सक्छ,
सबैसँग हुनसक्छ, यसो कुनै असम्भव भन्ने कुरो नेपालको राजनीतिमा छैन।
त्यो राष्ट्रिय सहमतिको सरकार बन्छ देशमा राजनीतिक स्तरको लागि
सबै कुरा हुन सक्ने सम्भावना छ। केपी र काङ्ग्रेसको बिचमा पनि, के अरे एमाले र काङ्ग्रेसको बिचमा पनि हुनसक्छ, माओवादी र काङ्ग्रेसको बिचमा पनि हुनसक्छ, यही गठबन्धन कन्टिन्यू जान पनि सक्छ, राष्ट्रिय एउटा चाहिँ सहमतिको वातावरण पनि बन्न हुन पनि सक्छ।
सहमति सरकार देशको विकासको लागि।
किन भन्दाखेरि अहिले एउटा कुरा त देखिएको छ नि त, अहिले जस्तो किसिमको गठबन्धन बनेर अगाडि बढिरहेको छ यसले पनि गन्तव्यमा पुग्न सक्ने छाँट त देखिएको छैन नि त। जे चाहिँ जसो जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो सहज रूपमा हिँड्न सकिएला जस्तो त देखिएको छैन नि त। त्यस कारणले गर्दा राजनीतिक दलहरूको बिचमा सहकार्य हुने राम्रो कुरा पनि हो। र हाम्रो जस्तो झन् अहिले हङ पार्लियामेन्ट भएको अवस्थामा त खालि बहुमतका लागि मात्रै चाहिँ नि र सत्ताको लागि मात्रै बहुमत जुटाउनु पर्ने, बहुमतका लागि मात्रै काम गर्नुपर्ने अवस्थाको अन्त्य त कहीँ न कहीँ गएर हुनैपर्छ यदि हामीले चाहिँ नि मुलुकलाई समृद्धि बनाउने हो भने, आर्थिक रूपमा चाहिँ अगाडि बढाउने हो भने। प्रत्येक रात चाहिँ नि प्रधानमन्त्रीले सुत्नुभन्दा अगाडि के सोच्नुपर्ने भन्दाखेरि मेरो सत्ता भोलि के हुन्छ र यसलाई म कसरी टिकाउने। प्रत्येक प्रदेशका मुख्यमन्त्रीहरूले सुत्नुभन्दा अगाडि त्यही सोचेर सुत्नुपर्ने कि भोलि मेरो सत्ता के हुन्छ र मैले यसलाई
कुन चाहिँ नेता कता जाने हो, कुन चाहिँ मन्त्रीले छ नि बिहान उठ्दाखेरि गठबन्धन चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो, राजीनामा दिने हो।
कसरी टिकाउने हो। त्यो मानसिकता मात्रै बालेर चाहिँ नि देशको नेतृत्व, प्रदेशको नेतृत्व रहने हो भने त हाम्रो समृद्धिको यात्रामा त हामी सफल हुन सक्दैनौँ नि। त्यसरी कहीँ न कहीँ गएर चाहिँ अब हामीले सत्ता मैले कसरी टिकाउने भन्ने खेल अङ्क गणित हरेक राति सुत्नुभन्दा अगाडि छोडेर अब मैले मुलुकलाई कहाँ पुर्याउने हो, कसरी पुर्याउने हो, त्यो बाटो के हो, त्यो चाहिँ हामी कसरी तय गर्न सक्छौँ त्यो यात्रा भन्ने सोचेर सुत्नु सक्ने नेतृत्व चाहिँ हामी बनाउनु पर्यो। त्यसको लागि त राजनीतिक जुन चाहिँ नि अङ्कगणित छ, यो अङ्कगणित भन्दा अलिकति बाहिर गएर चाहिँ सहमति कायम गर्नै पर्छ। नगर्ने हो भने चाहिँ नि यो सहज यात्रा अथवा सफल यात्रा चाहिँ हुन सक्दैन।
तर कङ्ग्रेस पार्टीभित्र पनि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने दबाब त छ नि त,
होइन, काङ्ग्रेस पार्टीभित्र त्यो दबाब चाहिँ के हो भन्दाखेरि अहिले 10-15 वर्षसम्म आइपुग्दाखेरि संविधान बनाएको यो पिरियडमा हामी आइपुग्दाखेरि हामीले 64 सालदेखि नै नयाँ यात्रा सुरु गऱ्यौँ संविधान सभाबाट र के अरे 72 सालमा हामीले संविधान पनि जारी गऱ्यौँ।
संविधान संशोधनलाई, विकासको लागि, समृद्धिको लागि।
त्यो यात्रासम्म आइपुग्दाखेरि हाम्रो अनुभव र अहिले हामीले बनाएको संविधानलाई हामीले प्र्याक्टिसमा ल्याउँदाखेरिको हाम्रो अनुभवले चाहिँ नि केही न केही कमी कमजोरीहरू सुधार्नुपर्ने आवश्यकता देखिया छ। त्यसको लागि त संविधानमा देखिएको कमी कमजोरीलाई सुधार्नको लागि र उठेका प्रश्नहरूलाई सम्बोधन गर्नको लागि त हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि 2/3 त हामीलाई चाहिन्छ। त्यसको लागि त अहिले कुनै एउटा पार्टी अथवा अहिलेको गठबन्धनले मात्र त सक्दैन नि त। त्यसको लागि त सबै चाहिँ नि पार्लियामेन्टभित्र भएका 2/3 पुग्न सक्ने शक्ति भनेको त अहिले को अपोजिसनलाई नलिई पनि हुँदैन। अब हिजो काङ्ग्रेस र माओवादीको मात्र सत्ता हुँदाखेरि त्यो बेलाको अपोजिसन एमालेलाई नलिई पनि हुन सक्ने अवस्था थिएन। विशेष गरेर यो तीनवटा पार्टी र अन्य पार्टीहरू पनि जो छ, सबै पार्टीहरू मलाई भन्नुहुन्छ भने यो एउटा चाहिँ सामूहिक छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ नेताहरूले छलफल सुरु गर्नुभयो, त्यो मलाई त राम्रै लागेको छ। त्यसमा चाहिँ
सुरेन्द्रजी, म एउटा अभियानमा छु, सडकमा खाल्टाखुल्टी छ, सडक पिच हुँदैन, सडकमा हिलाम हुँदैछ। तपाईँ विकास गर्न चाहनुहुन्छ, गण्डकी प्रदेशको सडकको अवस्थाको कुरा गर्ने हो भने समस्या देखियो, जटिलता देखियो।
सबभन्दा पहिला त हामीलाई हाम्रो गण्डकी प्रदेश प्रवेश गर्ने पृथ्वी राजमार्ग अहिले जुन बनिरहेको अवस्था छ, अलि ढिलो पनि भएको छ, त्यो नै हाम्रो लागि अलिकति समस्या पनि छ। तपाईँले सडकको कुरा गर्नुहुन्छ भने तर अहिले त्यही तनहुँकै कुरा गर्दैछु, त्यही तनहुँ भएर त आउँछ पृथ्वी राजमार्ग।
तनहुँको कुरा गरिरहेको छु, रामचन्द्र पौडेलको जिल्ला, तपाईँको क्षेत्र, तपाईँहरू चाहिँ मिलेर काम गर्नुपर्ने ठाउँ,
मैले तपाईँलाई भन्दैछु अघि नै पनि, यस्तो सानसानो खाल्टो भयो खुल्टो भयो भन्ने कुरा चाहिँ यसलाई प्रयत्न गर्ने हरेक ठाउँमा छ, कमी कमजोरी नभएको भन्ने, त्यसलाई चाहिँ नि मिलेर सच्याउने अथवा त्यसलाई चाहिँ नि हामीले खाल्टोको कुरा गर्ने भने पुर्ने, अब पानी नआउने ठाउँ भने पानी आउने बनाउने, बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, एजुकेसन नपुगेको ठाउँ एजुकेसन पुर्याउने, स्वास्थ्य नपुगेको ठाउँ स्वास्थ्य पुग्ने। अहिले तपाईँले देख्नुभयो आधा घन्टा जति मसँगै बस्नुभयो, अब चाहिँ नि पोहोर पनि हामी कहाँ अलिकति समस्या भयो डेङ्गु रोगको, अहिले पनि त्यस्तै हुनसक्छ भनेर चाहिँ नि हामीले जुम मिटिङबाट त्यसलाई सुरुमा नै हामीले प्रिकसन गर्छ, कोसिस गर्ने हो। सबै कुरो हाम्रो जस्तो
तर सडकमा परिणाम आएन है सुरेन्द्रजी,
त्यसलाई ल्याउने कोसिस गर्ने हो त ऋषिजी।
न पिच हुन्छ न राम्रो सडक बन्यो।
यसमा चाहिँ तिनै तहको सरकार, सुन्नुहोस्, तिनै तहको सरकारको बिचमा कोअर्डिनेसन गरेर काम गर्ने र त्यसलाई परिणाम ल्याउने, त्यहाँभन्दा चाहिँ अरू उपाय छैन।
तर गण्डकी प्रदेशमा विकासको मोडल तपाईँ कसरी अगाडि बढाउनुहुन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छ आज, किनभने विकास आजको आवश्यकता हो, भ्रष्टाचार अन्त्य र सुशासन जनताको चाहना हो।
अब होइन, यसमा यसो सुन्नुहोस्, हाम्रो चाहिँ नि के हो, सुन्नुहोस्, हाम्रो चाहिँ नि के हो भन्दाखेरि हाम्रो चाहिँ यो प्रदेशको पोटेन्सियलिटी भनेको टुरिज्म नै हो, पर्यटन नै हो। त्यसलाई हामीले फोकसमा पनि राखेका छौँ। त्यो चाहिँ हामीले भर्खरै गण्डकी प्रदेशको पोखरालाई चाहिँ नि नेपालको पर्यटन राजधानी भनेर घोषणा पनि गर्यौँ। प्रधानमन्त्रीले लिएर आएर गण्डकी प्रदेश सरकारको इनिसिएसनमा, महानगरपालिकाको समन्वयमा सङ्घ सरकारको प्रधानमन्त्रीलाई लिएर आएर हामीले गण्डकी प्रदेशको पोखरालाई चाहिँ नेपालको पर्यटन राजधानी भनेर घोषणा गर्यौँ। पर्यटन राजधानी भइसकेपछि अब पर्यटनका पूर्वाधारहरू के के हुन्छन् त, के के गर्नु, त्यसको अध्ययन पनि छ हामीसँग। त्यो घोषणा गर्नुभन्दा पहिलेकै अध्ययन छ हामीले। त्यसकारण त्यसका पूर्वाधारहरू बनाउनु पर्नेदेखि लिएर अन्य फेसिलिटेट गर्नुपर्ने कुराहरूमा पनि हामी अगाडि बढ्छौँ। त्यो पहिलो कुरा हाम्रो फोकसिङ त्यसमा पनि हुन्छ। र त्यसले के हुन्छ भन्दाखेरि जति धेरै अब सङ्ख्यामा मात्रै होइन, अब 10 लाख पर्यटन पोखरामा भित्रिए त्यसले खासै महत्त्व राख्दैन।
25 लाख ल्याउनुहोस्, 30 लाख ल्याउनुहोस् न सुरेन्द्रजी, मुख्यमन्त्री
10 लाख भन्दा सङ्ख्या होइन, कति चाहिँ नि पर्यटक यहाँ कति दिन बसे र यहाँ कति खर्च गरेर गए। तपाईँ 25 लाख पर्यटक लिएर आउनुहुन्छ, 50 लाख मात्रै खर्च गरेर जान्छन्, र 5 लाख पर्यटक लिएर आउनुहुन्छ, 1 करोड खर्च गरेर जान्छन्, मैले खास सङ्ख्या मात्रै भन्ने हो भने प्रदेशको लागि फाइदा त्यो हो। त्यसकारण बढी स्टे कसरी गराउने र बढी खर्च पर्यटकहरूको कसरी गराउने, ती ठाउँहरू के के हुन्, त्यसको चाहिँ खोजीमा हामी छौँ। अब हाम्रो लक्ष्य त्यतातिर हुन्छ कि बढीभन्दा बढी पर्यटक पनि लिएर आउने, बढीभन्दा बढी दिन यहाँ राख्ने र बढीभन्दा बढी चाहिँ उनीहरूको एक्सपेन्डिचर बढाउने। त्यो चाहिँ क्षेत्रहरू के के हुन्छन्, ती सम्भाव्यता के के हुन् भन्ने कुरा हाम्रो अध्ययनले पनि देखाएको छ। त्यो अनुसारको हामी काम गर्छौँ। एउटा त्यो हाम्रो प्रायोरिटी हो। दोस्रो प्रायोरिटी भनेको चाहिँ नि अहिले जमिनहरू बाँझो भए तर मानिसहरू विशेष गरी युवाहरू चाहिँ नि कामको खोजीमा गाउँबाट सहर, सहरबाट विदेश जाने चाहिँ टेन्डेन्सी साह्रै ठुलो भयो। त्यो जाने मात्रै क्रम होइन, कामको खोजीमा मात्रै जाने होइन, बस्ती नै गाउँ नै छोडेर चाहिँ माइग्रेट हुने समस्या पनि ठुलो देखियो। त्यसैले गाउँमा नै कसरी चाहिँ नि हामीले ती युवाहरूलाई अथवा त्यो माइग्रेसनलाई रोक्ने भन्ने चाहिँ हाम्रो ठुलो चिन्ताको हो। त्यसको लागि अहिले तुरुन्त नै ठुलो कल कारखाना उद्योग धन्दा गाउँमा चाहिँ नि स्थापित गरेर त्यो गर्न सकिन्छ, त्यो खालि कोरा नारा मात्रै हुन्छ। त्यसको लागि के हो भन्दाखेरि अहिले हाम्रो जुन बाँझो रहेका जमिनहरू छन् त्यसलाई व्यावसायिक रूपमा कसरी उपयोग गर्न सकिन्छ र व्यावसायिक खेतीका माध्यमबाट नयाँ खेतीको किसिमबाट परम्परागत खेती प्रणाली मात्रै होइन, परम्परागत बाली नाली मात्रै होइन, नयाँ किसिमको, चाहे फलफुलको क्षेत्रमा भन्नुहोस्, चाहे तरकारीको क्षेत्रमा भन्नुहोस्, चाहे अन्नको क्षेत्रमा भन्नुहोस्, यी चाहिँ नयाँ किसिमका बाली नालीहरूदेखि लिएर फलफुलहरूदेखि लिएर अन्य तरकारीहरूको चाहिँ कसरी त्यहाँ गर्न सकिन्छ, मासु उत्पादनमा कसरी जोड दिन सकिन्छ र गाउँको जनशक्तिलाई गाउँमै व्यवसायीकरण कसरी गराउन सकिन्छ, त्यसको लागि कृषिलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले त्यो लक्ष्यका साथ पनि काम गरेका छौँ। सबैभन्दा ठुलो चिन्ता र हाम्रो चाहिँ टार्गेट चाहिँ त्यतापट्टि पनि छ।
तर मुख्यमन्त्रीज्यू, पोखरामा तपाईँले पर्यटक ल्याइरहँदाखेरि सुन्नुहोस्, अब जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ। जस्तो धेरै समस्याहरू छ, पोखरालाई हामीले राम्रो एउटा गन्तव्य बनाउन सकेनौँ, सफा सुग्घर सहर बनाउन सकेनौँ, पूर्वाधारमा हामी चुकिरहेछौँ र पोखरामा नभएको कुरा केही पनि छैन। संसारका पर्यटकहरूको लागि पोखरा गन्तव्य हो आज विश्वले भनेको छ। तर खोइ त योजना तपाईँसँग, खोइ त फाइभ स्टार होटेल, खोइ त एयरपोर्ट, अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट, एउटा एयरपोर्ट चलाउन सक्नु भएको छैन पोखरामा तपाईँले।
यो मैले अन्तर्राष्ट्रिय एउटा कुरा के बुझ्नु पर्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट पनि छ, स्टार होटलहरू पनि छन्, प्रकृति पनि छ, हामीसँग सबै चिज छ। यसलाई चाहिँ नि म्यानेज गर्न आवश्यकता छ। अब यसको लागि एउटा सरकारले अथवा प्रदेश सरकारले मात्रै चाहेर पनि सबै कुरा हुन सक्दैन। जस्तो पोखरा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट हो, त्यो प्रदेश सरकारले चलाउँछु भनेर चल्दैन।
तर
भन्दैछु मैले तपाईँलाई, त्यसको लागि चाहिँ नि सङ्घ सरकारको पनि पहलको आवश्यकता छ, त्यसका लागि प्रदेश सरकारको आवश्यकता पनि छ, स्थानीय सरकारको आवश्यकता पनि छ। त्यसैले सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै सरकारहरूको कोअर्डिनेसनमा चाहिँ यी कामहरू, तपाईँले भनेका कामहरू पनि हामीले गर्नुपर्छ, चाहे पर्यटनको क्षेत्रमा, चाहे यसको लागि हामीले ल्याएको कार्यक्रमहरू पनि स्थानीय सरकारसँगको सहकार्यका कार्यक्रमहरू धेरै छन्। हामीले भनेका छौँ, कतिपय कुराहरू हामीले सहकार्यमै गरेका छौँ र कतिपय स्थानीय सरकार सहकार्य गर्न चाहन्छ भने हामी यसरी चाहिँ अगाडि बढ्छौँ है भनेर हाम्रो पोलिसीमा हामीले ल्याएको अवस्था पनि छ। र तपाईँले मलाई लाग्छ अब छिट्टै नै चाहिँ नि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट हवाई उड्डयन हुन सक्ने सम्भावनाहरू धेरै छ। बङ्गलादेशसँग
एयरपोर्ट बन्द हुँदैछ
होइन, बङ्गलादेशसँग कुरा भइरहेको छ, बङ्गलादेशको त्यो एयरलाइन्ससँग, चाइनाको एयरलाइन्ससँग कुरा भइरहेको छ, सङ्घ सरकारको पहलले कुरा पनि गरिरहेको छ, हामीले पनि पहल गरेर हामीले पनि सङ्घ सरकारलाई घचघचाएको अवस्था पनि छ। मलाई लाग्छ छिट्टै नै त्यो पोखरा एयरपोर्टबाट अब चाहिँ अन्तर्राष्ट्रिय उडानहरू हुन्छन् भन्ने अहिलेसम्मको जुन जसरी अगाडि बढिरहेको छ त्यो चाहिँ नि डुब्यो। अब त्यसलाई समस्या छ भनेर कराएर मात्रै पनि भएन नि त। समस्या भयो, अरबौँ गयो, खरबौँ जाने भयो भनेर रोएर त भएन, उपायहरू खोज्नु पर्यो। उपायहरूको खोजी भइरहेछ। मलाई लाग्छ निकट भविष्यमा नै यो अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले सञ्चालन गर्न सक्छौँ। यसलाई सञ्चालन गर्न सक्यौँ भने यहाँ आउने पर्यटकको लागि चाहिँ एउटा चाहिँ नि हवाई यात्रा चाहिँ सहज पनि हुन्छ। त्यसले गर्दा यहाँको चाहिँ नि के भन्छ पर्यटकहरूको सङ्ख्या पनि बढ्छ। मैले अघि नै भने सङ्ख्या बढाउने मात्र चाहिँ उद्देश्य छैन है हाम्रो। अब चाहिँ सङ्ख्या बढाउने भन्दा पनि बढी स्टे पोखरामा कसरी गराउने र पर्यटकहरूको चाहिँ बढी पर्यटकबाट बढीभन्दा बढी आम्दानी यो प्रदेशले कसरी लिने, त्यतातिर चाहिँ हाम्रो ध्यान छ। र तपाईँ आउनुभयो काठमाडौँदेखि,
अब राम्रो काम गर्नुभयो, जनताको मन जित्नुहोस्, र नमुनाको मुख्यमन्त्री बनेर देखाउनुहोस्।
म जनताको मन अब मेरो कोसिस छ त्यसमा।
एक्सन ओरिएन्टेड मुख्यमन्त्री,
र तपाईँलाई धेरै धेरै धन्यवाद।
दीपक मनाईसँग काम गर्न सक्नुहुन्छ तपाईँले?
सबै मैले मेरा पार्टीका मेरो सबै साथीहरू जो जो हुन्छ सबसँग म काम गर्न सक्छु।
ठ्याक्क भन्नुहोस्, Thank you so much मुख्यमन्त्रीज्यू, thank you so much. सबै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.